आउँदै हुनुहुन्छ हाम्रो टेकबहादुर जितु राणा, तपाईँ देख्न सक्नुहुन्छ यहाँ अगाडि। यतापट्टि राजेन्द्र पुङ्गेनी, यतापट्टि प्रकाश देवकोटा, यतापट्टि मन्तोष कोइराला। नमस्कार, यतापट्टि आउँदै हुनुहुन्छ। नेपाली महानुभावहरूको जनसङ्ख्या यहाँ बढ्दो छ।
हाम्रो देवनारायण चौधरीले यहाँ केटाकेटीहरूलाई फुटबल खेलाउने कार्यक्रम चलिराखेको छ। हामी यहाँ देख्न सक्छौँ यो म्यानमार बिचको मनोरम दृश्य, जहाँ चाहिँ नेपाली भाइबहिनीहरू फुटबल खेलिराखेका छन्।
सबको हुन्छ आफ्नै रोल। सुन मेरा भाइ, नाम राख्नलाई गर्नै पर्छ नि गोल।
भाइ, तिम्रो नाम के हो? गुड। अनि कसरी सिकाउँदै हुनुहुन्छ त हाम्रो देवनारायण दाइले यसपालिको फुटबल? धेरै राम्रो।
जति दौडे पनि तिमी नथाकेर, जति लडे पनि तिमी सम्हालेर, छल्दै चलाउँदै अघि अघि बढ, ओ साथीलाई पनि बल पास गर। जति दौडे पनि तिमी नथाकेर, जति लडे पनि तिमी सम्हालेर, छल्दै चलाउँदै अघि अघि बढ, ओ साथीलाई पनि बल पास गर। दुनियाँले हेर्छ तिम्रो खेल, रेफ्रीले त गर्न दिन्न झेल। जब पुग्छौ डी बक्समा, चार्ज गर्छौ पोल, अनि गर्नै पर्छ जसरी नि गोल। कहिले फुल काँडा, कुनै धेरै टाढा, यही नै जीवनको मोल। मेरे साथीभाइ नाम राख्नलाई गर्नै पर्छ नि गोल। कहिले फुल काँडा, कुनै धेरै टाढा, यही नै जीवनको मोल। मेरे साथीभाइ नाम राख्नलाई गर्नै पर्छ नि गोल। सुन मेरा भाइ, नाम राख्नलाई गर्नै पर्छ नि गोल।
हाम्रो किपर।
फेरि यो बच्चाहरूको सकर पनि सकाउने तर्खरमा छौँ। सधैँको समर जस्तै यो पटक पनि सायद यो चौथो वर्ष हुनुपर्छ। हामीले निरन्तर रूपमा सिकागोल्यान्ड नेपाली फ्रेन्डसिप सोसाइटीले सिकागोल्यान्डमा रहेका बच्चाहरूलाई सकरको ट्रेनिङ गराइरहेका छौँ। यस वर्ष जुन 4मा हाम्रो चाहिँ सकर ट्रेनिङ सुरु भएको थियो र आज अगस्त 27मा हामीले यसको चाहिँ समापन गर्न गइरहेका छौँ। हाम्रो सिकागोल्यान्ड नेपाली फ्रेन्डसिप सोसाइटीका अध्यक्ष यहाँ आउनु भएको थियो, तर कारणवश उहाँ चाहिँ बिरामी हुनुभएको भएर यहाँ अहिले चाहिँ उपस्थित हुनुहुन्न। म आजको यो कार्यक्रममा यो सिकागोल्यान्ड नेपाली फ्रेन्डसिप सोसाइटीले गरेको समर सकर किड्स क्याम्प को समापन कार्यक्रममा सिकागोल्यान्ड नेपाली फ्रेन्डसिप सोसाइटीका अहिलेका वरिष्ठ उपाध्यक्ष ईश्वरी पाठकज्यूलाई आजको कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरी म सिकागोल्यान्ड नेपाली फ्रेन्डसिप सोसाइटीका पूर्व अध्यक्ष बेनीमाधव कणेलज्यूलाई म यस कार्यक्रममा चाहिँ अतिथिको रूपमा चाहिँ आमन्त्रण गर्दछु। त्यस्तै गरी सिकागोल्यान्ड नेपाली फ्रेन्डसिप सोसाइटीका वर्तमान अथवा पूर्व पदाधिकारीज्यूहरूलाई पनि आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। र त्यस्तै गरी विभिन्न संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ यहाँ, उहाँहरूलाई पनि संस्थाको तर्फबाट र आफ्ना आफ्ना यहाँ बच्चाहरू जसको हुनुहुन्छ प्यारेन्टहरूको तर्फबाट यो कार्यक्रममा, समापन कार्यक्रममा म चाहिँ आफ्नो यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। चिन्ह प्रदान गरिदिनु हुन र चाहिँ सर्टिफिकेट द्वारा सम्मान गरिदिनु हुन लागि अनुरोध गर्दछु। देवनारायण दाईलाई अगाडि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिने है, सबैजनाले ताली हाम्रो देवनारायण दाईको लागि।
हिसाबले अहिले सेन्ट कमिटी 14देखि 17सम्म अहिलेसम्म खेलाए। धेरै के भन्छ सानो सानो भाइ बहिनीहरूले यसरी सिकाउन पाएँ, मलाई एकदम खुसी छ होइन। खुसी हुँदा हुँदा पनि मेरो छोराछोरीहरूले यहाँ छोराछोरी तपाईँहरूको छोराछोरीहरूले यसरी सिक्दै राम्रो ठुलो खेलाडी बन्यो भने यहाँ अमेरिकामा सबैजनाको इज्जत हुन्छ, सिएनएफएस कमिटीको हुन्छ, मेरो हुन्छ, तपाईँहरूको छोराछोरी बुवा आमाको हुन्छ। हेर्नु सबैजना यहाँ सिरियसली यहाँ मैले देखेको छैन। अब जति दाजुभाइ दिदीबहिनीको छोराछोरी आएछ, सिक्न आएछ, त्यो अनुसारको गार्ड गरेको छु। तर मैले जुन हिसाबले खेलाडी पाउनु पर्ने मैले पाएन। यहाँ आउँछु सिकाउन लागि आफै भुल्छु क्या, खेलाडीै पाउँदैन क्या। अब यो लेभलको देखाएन, यो लेभल 17, 7 वर्ष 8 वर्षको मिनिमम खेलाडीहरूलाई सिकाउँदाखेरि अलिक टिप छ। सानो सानो भाइ बहिनीहरूले खालि एउटा बाटो देखाउने हो, तपाईँहरूले चित्त नदुखाउनु होइन। मेरो छोराछोरीले सिकाउन पाएन, म हेरिरहेको छु मेरो ठाउँमा हाम्रो
ईश्वरी पाठक, त्यस्तै गरी हाम्रो संस्थाका पूर्व अध्यक्ष श्री बेनीमाधव कणेलज्यूलाई अगाडि आएर हाम्रो विक्रम थापाज्यूलाई सम्मान गरिदिनु हुनको लागि र मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी विक्रम थापाज्यूलाई हाम्रो देवनारायण दाईले पनि आफ्नो तर्फबाट उज्जवल भविष्यको कामना गर्नुभएको छ।
तातिएको रगत हाम्रो पुर्खाको निशानी, नेपालीका तारा तिमी ल्याउनु छ बिहानी। मैदानमा तिमी हो र चन्द्र सूर्य हाम्रो साथ तिमीलाई छ जय वीर गोर्खाली। हे गोर्खाली अघि बढ, छँदैछौ हामी पछाडि, तिमी अघि बढ। लौ हेर मैदानमा आयो गोर्खाली, देखाउ आज सबैलाई वीर नेपाली। आयो गोर्खाली, आयो गोर्खाली, आयो गोर्खाली, आयो गोर्खाली।
रोक्नुहुन्न पाइला अब शिखरमा टेक्नु छ।
हाम्रो जित हाम्रो गौरव संसारले देख्नेछ। प्राणभन्दा प्यारो देश, एउटै लक्ष्य नेपाली। देशको माटो शिरमा लिई अघि बढ गोर्खाली। मैदानमा तिमी ओर्ल, चन्द्र सूर्य ध्वजा लिई, हाम्रो साथ तिमीलाई छ जय वीर गोर्खाली। हे गोर्खाली अघि बढ, छँदैछौ हामी पछाडि, तिमी अघि बढ।